होला रामचन्द्र कुमार प्रिय भाइ, यस क्लबको उदाउँदो तारा,
अहिले चाहिँ म बुलिङटारमा आइपुगेको छु। यहाँ चाहिँ गेम भइरहेको छ है, भलिबल म्याच भइरहेको छ। मैले एउटा टिमको चाहिँ ब्लातर भर्सेस अनि घिरिङको चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु।
तपाईँ यस सजिलै उपस्थित भइदिनु होला। रामचन्द्र कुमार, तपाईँको अत्यन्तै खाँचो छ हामीलाई।
त्यो पनि चाँडै म युट्युबमा अपलोड गरिदिन्छु तपाईँहरूलाई।
प्रिय भाइ रामचन्द्र कुमार।
अहिले चाहिँ म यहाँ छु है गाइज। यो पारीको नवलपुर हो भने त्योभन्दा यतापट्टि डाँडा सबै तनहुँ जिल्ला पर्छ। र म चाहिँ धेरै टाढाबाट आएको, उता बाटो नराम्रो भएर यताबाट घुमेर यहाँ पारी चाहिँ म डेढ गाउँ भएर अनि त्यहाँदेखि यता घिरिङको जुन पुल छ वैकल्पिक पुल, त्यो पुल हुँदै म अहिले यहाँ मानपुरमा आइपुगिसकेको छु। अब यहाँबाट घिरिङबाट अब म तल भिमत हुँदै दमौली हुँदै जाँदैछु गाइज। यता रामदेवकोट भने यो डाँडा देखेको, जुन यो डाँडा देखिरहेको छ यो चाहिँ रिसिङको गाउँपालिका यतापट्टिको यो रानी पोखरी भन्छ। त्यहाँदेखि माथि यो झुप्रोदेखि यो गाडी डाँडा हो र त्यहाँबाट यता चाहिँ सबै यो घिरिङ पर्छ भने उता रिसिङ पर्छ। र म चाहिँ अहिले सामुङकोटमा आइपुगिसकेको छु। सामुङकोट यो रहेको छ भने यो पारी देखेको ठाउँबाट चाहिँ यता गयो भने चाहिँ दमौली भिमत हुँदै दमौली पुग्छ भने यता गयो भने रिसिङ हुँदै तपाईँको भिरकोट उहाँ दुबुङ सोलुङ नाजुङ जाने बाटो हो। अहिले चाहिँ म यो सामुङमा आइपुगेको छु। अहिले यो माथि यहाँनिर चाहिँ म 2060 सालमा चाहिँ भर्ती हुन पनि आएको थिएँ म। धेरै फरक भइसकेको छ अहिले चाहिँ। अहिले म सामुङ कोटमा आइपुगेको छु। अब धेरै छैन, म घिरिङको देउराली निस्किन। म चाहिँ एक्लै आएको हुनाले भिडियो बनाउनलाई चाहिँ निकै मलाई अप्ठ्यारो भइरहेको छ। म पहिला यो 2060 साल भने चाहिँ अहिले कति 22 वर्ष अगाडि ब्रिटिसको आर्मीमा देखाउन आएको थिएँ। त्यहाँ चाहिँ एउटा नेवार गाउँ छ, त्यो नेवार गाउँनिर चाहिँ गल्ला आएर चाहिँ भर्ती खोल्थेँ। र अहिले चाहिँ यहाँ चाहिँ पावर हाउस पनि रहेछ यहाँ। म पहिला पनि यो बाटो हिँडेको थिएँ, यो चाहिँ पावर हाउस रहेको छ है यो घिरिङ गाउँपालिका। ल यता चाहिँ एकदम कोदो चाहिँ चिसो ठाउँ भएर कोदो चाहिँ एकदम धेरै लाउने गर्छ। कोदो एकदम यता चाहिँ बढी कोदो हुने रहेछ। फाइनली म अहिले यो देउराली घिरिङ देउराली यो सामुङको देउरालीमा म आइपुगेँ। पहिला यहाँनिर एउटा स्कुल थिए, त्यो अहिले स्कुल धेरै ठुलो बनाएको रहेछ। त्यो स्कुलमा चाहिँ हाम्रो यो 2060 सालमा चाहिँ भर्ती खोल्थेँ, त्यहाँ म देखाउन आएको थिएँ। यो सबै यो नेवार गाउँ यो यहाँबाट गएर त्यहाँ नापेँ, त्यहाँदेखि नबसी हामी फर्केका हौँ। र अहिले चाहिँ म यहाँ आइपुगेँ है, देउराली घिरिङ देउराली सामुङ कोटको चाहिँ देउरालीमा आइपुगेँ है म। फाइनली म अहिले चाहिँ यहाँ घिरिङको मानपुरमा आइपुगेँ। यो यतापट्टि उत्तर वैद्यकालिका जाने हो भने, रामपुर जाने हो भने अर्को डेढ गाउँ जाने र अर्को चाहिँ भिमत जाने बाटो छ यो। यहाँनिर आइपुगेँ। हामी पहिला यहाँ आएर धेरै पहिला 22 वर्ष अगाडि आएर चाहिँ हामी यहाँ बसेका थियौँ हामी। अहिले चाहिँ धेरै राम्रो बनाएको छ यहाँ। पहिला काठले बनाएको घर थियो भने अहिले आरसिसीले बनाएको घर छ अहिले सबै। यो चाहिँ यहाँको चोकको बजार है। यहाँनिर चाहिँ यो 22 वर्ष अगाडि पनि यस्तै थियो भने अहिले पनि यस्तै छ रोड, खाल्टै खाल्टो छ। यो चाहिँ कहिले चाहिँ परिवर्तन हुने, यो हाम्रो यो घिरिङ गाउँपालिकाको अध्यक्षले चाहिँ यो चाहिँ एकदम ध्यान दिनुपर्ने भयो। अब 22 वर्ष अगाडि र अहिले भनेपछि त अरू ठाउँ हेर्दै यो ठाउँ चाहिँ परिवर्तन भएको चाहिँ छैन है। यो चाहिँ परिवर्तन हुनुपऱ्यो। फाइनली म अहिले भिमाट देखाले माथि आइपुगेँ। यो भिमाट हो भने यो देखेको यो खैरेनी टाढा हो, पोखरा खैरेनी। अहिले चाहिँ बाटोको अवस्था यस्तो छ है। फाइनली म अहिले भिमाट बजारमा आइपुगेँ, यो तनहुँ भिमाट। र यो चाहिँ अहिले दसैँको रमझमले गर्दाखेरि भिडभाड धेरै बढिरहेको छ। अब धेरै पनि छैन दसैँ आउनलाई। त्यही भएर सपिङको पुरा सपिङदेखि लिएर मेटेरियलदेखि लिएर सबै सपिङको लागि चाहिँ तयारी गर्दैछ सबैजनाले। अहिले चाहिँ म भिमाट बजारमा आइपुगेको है। यो चाहिँ भिमाट बजारको दृश्य हो।